र यो चाहिँ हाम्रो 29 माइल गाउँ हो। हेर्नुहोस् है, यो हाम्रो गाउँदेखिको चाहिँ तपाईँले अलिकति तल हेर्नुभयो भने चाहिँ यसरी खोला बगिरहेको छ। र यो खोलाको साइडमा चाहिँ यो जुन चाहिँ रुख छ नि, यो रुख चाहिँ अस्ति जुन चाहिँ खोला ड्याम फुटेर आयो, त्यो पानीको स्पिडले चाहिँ यो रुखलाई त एकदमै धेरै रिक्सी बनाइदिएको छ। र यो रुख चाहिँ अहिले भन्नुहुन्छ भने सिलगढीतर्फ फर्केर गएको छ है। जतिखेर पनि जुनै बेला पनि यो रुख लड्नु सक्छ नि त होइन। खोलै साइड तल्लो साइड लड्यो भने त केही पनि छैन, रोडको माथिल्लो साइडमा लड्यो भने हेर्नुहोस् यसरी घर छ। घरमा मान्छेहरू एनी टाइम घरको अगाडि पछाडि बसिरहेको हुन्छ भने यसरी तार जुन चाहिँ इलेक्ट्रिकको पोल छ घरकै छेउबाट गएको छ है। यो रुखलाई चाहिँ आएर फरेस्टले एउटा जिम्मेवारी लिएको छ, उनीहरूले आएर यो रुखबाट चाहिँ गाउँको मान्छेलाई अलिकति सेफ्टीमा राखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ म चाहिँ भन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ है?